बिदा नभएकोमा ल्याइहाल्थ्यो हजुर, अहिले यस्तो उसो ल्याउनु कहाँ सानी गर्नुपर्छ भनेर बन्चन बनायो होला। चतुर मान्छेको फिराकमा पूर्व गृहमन्त्री फेरि निवर्तमान, पूर्व पनि निवर्तमान। अब छोरी कहिले बालिग हुने? के वैशाख 10 गतेभित्र छोरी बालिग हुन्छ नि त? त्यसो भए चुनाव त 10 गते हो।
युवराज सफल र प्रधानमन्त्रीका सल्लाहकारको अडियो संवाद अहिले भाइरल भइराखेको पनि छ।
यस
यसलाई कसरी लिने बताइदिनुहोस्।
हाम्रो नाक के होला भन्ने मलाई त त्यो पिर परिरहेछ क्या। किन केपी ओलीले मात्रै भने राजालाई कारवाही हुँदैन भनेर, किन हतार गरेर उसले नागरिकता लिएका रहेछन् भनेदेखि नि शुक्रबार उनलाई अदालतले चट गरिदियो सांसद पद, शनिबार त बिदै हो, आइतबार अमेरिकन एम्बेसी बिदा, आइतबारै गएर उसले नागरिकता लिए। सिडिओ कार्यालयलाई सोध्ने अवसर पनि दिएन क्या, अमेरिकन एम्बेसीलाई सोध्ने अवसर हुन्थ्यो नि, त्यसो ल के उहाँले छोड्नु भएको हो भनेर सोधेर पठाएको, अदालतले मागिदिइसकेपछि त अब कहाँ हुन्छ त्यसो भए त? सिडिओ कार्यालयमा त्यो सफलजीले माग्यो, हेर्नुहोस् है त कस्ता मान्छे रहेछ नि त रवि भन्ने कुरा आयो क्या। अब किन नबुझाएको? मैले चुनावमा आएको छन् जित्नु दिनुपर्छ भन्ने पक्षमा म हो, तर रविजीले के गर्यो भनेदेखि सफल पनि त्यही मागिरहेछन्। तपाईँले मसँग व्यक्तिगत कुरा गर्दा पनि भन्नुभयो त्यो चिठी नभएसम्म त म कहाँ छोड्छु र। मैले रविजी तपाईँ किन त्यत्रो मान्छेलाई गुमराहमा पारिरहनु भएको छ? प्रचण्डले हो भने बढी कति सहयोग गर्नु अब बिचरालाई।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
रवि लामिछानेको विषय नै चर्चामा छ अहिले। सर्वोच्चले आदेश दियो तिमीले अमेरिकी राजधानी र नागरिकता त्यागेको प्रमाण पेश गर भन्ने आदेश दिएको छ। रविले पेश गर्न सक्लान् भन्ने एउटा प्रश्न छ। यो आदेश कस्तो हो भन्ने अर्को कुरा छ। बताइदिनुहोस् त यो के हो, कसरी हेर्नुहुन्छ?
आश्चर्य त यहाँ लाग्छ, संवैधानिक इजलासले उनको नागरिकता ल्याऊ भनेर गर्दाखेरि त्यो कागजहरू पुरा मागेको रहन्छ। म त के भन्दैन, अदालतको फाइलमा होला, संवैधानिक इजलासले गर्दाखेरि सबै बुझाएको होला, त्यहाँबाट त हेऱ्यो होला नि भन्थे। अदालतले मागिदिइसकेपछि त अब कहाँ हुन्छ त्यसो भए त? सिडिओ कार्यालयमा त्यो सफलजीले माग्यो, हेर्नुहोस् है त, सूचनाको हक छ नि जुन सूचनाको हक अन्तर्गत रहेर सिडिओ साहबले जुन माग्नु भएको छ नि, त्यसमा तपाईँले के देख्नुभएको छ भनेदेखि सबभन्दा पहिले त सिडिओ साहबले के भनिदिनु भएको छ भने दिन मिल्दैन। उहाँले राष्ट्रिय सूचना आयोगमा गएर दर्ता गरेको हुन्छ नि, एउटा 15 दिनभित्र नदियो भने कता कता यी सब प्रोसेस पुऱ्याएर राष्ट्रिय सूचना आयोगले पनि उहाँलाई फेरि सिडिओलाई पठाइसकेको लेखेर अरे त्यो दिनु भनेर। अब त्यो दिने गर्ने भने सिडिओ के हो भने सिडिओ अथवा सरकारी वकिल अथवा त्यो न्यायाधिवक्ता, महादेव न्यायाधिवक्ता भन्छ नि, यी पदहरू सबै पोलिटिकल पद भइसकेकोले यिनीहरूले भनेको त मलाई विश्वास लाग्दैन। मलाई विश्वास लाग्ने भनेकै अब सर्वोच्चको मात्र रह्यो। अब सर्वोच्चले उल्टै मागेछन्, सर्वोच्चलाई पनि अहिलेसम्म बुझाएको रहन्छ, कस्ता मान्छे रहेछ नि त रवि भन्ने कुरा आयो क्या। अब किन नबुझाएको? मैले उनको फेसबुकमा हेरेँ, हेर्नुहोस् है, मैले के भने ल रविजीलाई चुनाव जित्नु दिनुपर्छ भन्ने पक्षमा म हो क्या, चुनावमा आएको छन् जित्नु दिनुपर्छ भन्ने पक्षमा म हो। तर रविजीले के गर्यो भनेदेखि फेसबुकमा हालेको उनको जुन स्क्रिनसट गरेर हालेका छन् नि, अमेरिकी नागरिकता त्याग्नको लागि तिरेको रसिद पनि हालेका छन्, तिर के अरे अमेरिका नागरिकता त्याग्नको लागि प्रोसेस सञ्चालनमा गएको भन्ने चिठी पनि हालेका छन्। त्यस पछाडि त्यो ब्याङ्कको यति यति कर्जा बाँकी छ भनेर लेखेको कसले गरेको थियो नि, त्यो हालेर पनि सब मेरो सफाचट भइसकेको छ भनेर पनि हालेका छन्। त्यति हालेपछि एउटा चाहिँ हालेका छैनन् क्या त्यहाँ बाँकी, जुन कुरा अहिले सर्वोच्चले माग्यो, निर्वाचन आयोग पनि त्यही मागिरहेछन्, सफल पनि त्यही मागिरहेछन्। तपाईँले मसँग व्यक्तिगत कुरा गर्दा पनि भन्नुभयो त्यो चिठी नभएसम्म त म कहाँ छोड्छु र, कुनै कुरा गरे पनि छोड्दिनँ भन्छन् बा, हामी त अब त्यसरी भन्न मिल्दैन। मैले रविजी तपाईँ किन त्यत्रो मान्छेलाई गुमराहमा पारिरहनु भएको छ? अरू सबै कुरा फेसबुकमा हाल्नुहुन्छ स्क्रिनसट गरेर। अमेरिकन एम्बेसी अथवा अमेरिकी कुनै निकायले यो मितिमा अमेरिकाको नागरिकता त्यागे यो रवि लामिछानेले भन्ने दिएको चिठी एकपल्ट फेसबुकमा हाल्दैन न। अनि हामी बेकारमा यो तपाईँ भृकुटी अथवा अरू टेलिभिजनहरू अथवा देशभरि यो चर्चा, सोसियल मिडिया यो चर्चा हुँदै हुँदैन नि। मै भोट माग्न सहयोग गर्न सक्छु। हुन त अहिले आचार संहिता त हामीले त्यो भन्न पनि मिल्दैन, आचार संहिता लागू भइसक्यो आजदेखि, हेर्नुहोस् होइन। त्यसो भएपछि रवि, तर म निर्वाचनको कुरा म अहिले गर्न मिल्दैन, तर उनको नागरिकताको कुरा त गर्न मिल्यो नि त। निर्वाचनको कुरा म नगरौँला, निर्वाचनमा भोट दिने, मेरो भोट दिने त्यहाँ भोटरको नाउँ पनि छैन होइन, त्यो त त्यहीँको जनताले कसलाई भोट दिन्छन् भन्ने कुरा हो। तर हामीले रवि लामिछानेको पक्षमा बोल्नको लागि तपाईँकै मिडियामा बोलिदिएकै हो। के भनेको थियो भने अब धेरै खेद्नु हुँदैन, सरकारले मुद्दा फिर्ता लिएर भए पनि उनलाई चुनाव उठ्न दिने वातावरण दिनुपर्छ भनेको। सरकारले बिचरा प्रचण्डले प्रयास त गरेकै हो नि, महान्यायाधिवक्ता लगाएर मुद्दा चल्दैन भने त भन्ने त प्रचण्डले भने बढी कति सहयोग गर्नु अब बिचरालाई। तर सर्वोच्च अदालतमा त महान्यायाधिवक्ता माथि पनि चल्छ मुद्दा, उसैसँग जवाफ मागेको होइन त, के कति कारणले तपाईँलाई कारण देखाउ आदेश जारी गरे होइन त। भनेपछि अब उसले पनि के गर्नु त बिचरा, प्रचण्डजीको आदेश मानेर बचाउन खोजे। तर अब मैले के देखेँ भनेदेखि कोही पनि मानिस नेपालको प्रधानमन्त्री हुन्छु राष्ट्रपति हुन्छु भनेर ख्वाब देख्छ भने आफ्नो पटुको कस्नु पऱ्यो, पहिले आफ्नो कागजपत्र पहिले ठिक्क पारेर कानुनी राज अनुसारको कागजपत्र बनाउनु पऱ्यो। अझ झन् रवि लामिछानेले त के अरे पत्रकार भएर अरूलाई अम्लो ठडाएको ठडाइ गरे 5 वर्ष, तर आफ्नो चाहिँ कागज ठिक पारेर रहन्छ। पत्रकारले जे भने पनि हुन्छ हुँदैन नि त। त्यो भएर रवि लामिछानेको कमजोरीहरू देखियो। अब मैले एकजनासँग सोधेँ सिरियस के छ त, एकजना मेरो मित्रले भन्नुभयो सिडिओ साहबलाई मैले सोधेँ, उहाँको साथी रहेछन् सिडिओ, हेर्नुहोस् है काठमाडौँको सिडिओ साहबलाई सोधेँ, सिडिओ साहबले के भन्नुहुन्छ भने होइन त्यो बन्सन गरेको छ नि त्यहाँनिर छ त, त्यो उसले छोडेको त्यहाँ अमेरिकाले पठाएको शुक्रबार हेर्नु, ऊ त किन नगएको रहेछ भने किन हतार गरेर उसले नागरिकता लिएका रहेछन् भनेदेखि नि शुक्रबार उनलाई अदालतले चट गरिदियो सांसद पद, शनिबार त बिदै हो, आइतबार अमेरिकन एम्बेसी बिदा, आइतबारै गएर उसले नागरिकता लिए। सिडिओ कार्यालयलाई सोध्ने अवसर पनि दिएन क्या, अमेरिकन एम्बेसीलाई सोध्ने अवसर हुन्थ्यो नि, त्यसो ल के उहाँले छोड्नु भएको हो भनेर सोधेर पठाएको, उसले चिठी अब भएको त्यो त अनि म बोल्ने थिएन, सफलजीले बोल्न पाउँदैन थियो, सिडिओ साहब पनि विवादमा पर्ने थिएनन्, कति राम्रो हुन्थ्यो नि, एक दिन पनि धेरै नगरेको। भनेपछि त्यहाँबाट माग्ला बिदाको दिन भित्ता भ्याइहाल्यो, अब बिदा नभएकोमा ल्याइहाल्थ्यो हजुर अहिले यस्तो उसो ल्याउनु कहाँ सानी गर्नुपर्छ भनेर बन्चन बनायो होला। चतुर मान्छेको फिराकमा पूर्व गृहमन्त्री फेरि निवर्तमान, पूर्व पनि निवर्तमान भर्खर अघिको भर्खरको गृहमन्त्री भन्न, अथवा त्यसो भयो भने एक दिन अगाडि गृहमन्त्री बिदा भएको, त्यो बिदाको दिन त गयो हुँदैन, फेरि पनि गृहमन्त्री यही बन्ला कि भन्ने डर फेरि त्यहाँनिर रजगज छ उसको फेरि त्यहाँनिर। त्यो भएर सिडिओ पनि के भने अहिलेसम्म नागरिकता दिएको कारण कुन चाहिँ सिडिओ कारवाही पऱ्यो भने त एउटा पनि नागरिकता नक्कली नागरिकता दिएको भनेर कुनै सिडिओ कारवाही परेको देखाउँछ अहिलेसम्म एउटा पनि नभए त सिफारिस गर्नेहरू कारवाही पर्छन्। पछि यसो जाँदा यो अहिले राजनीतिक समस्या हो भन्ने कुरा गरेर उसले समाधान गरिदिए। रविको पक्षमा बोल्ने मन हुँदा हुँदै पनि अब कागज दुरुस्त पार्दैन अनि पछि लागेर हिँडेर के गर्नु साध्य हुन्छ भन्ने लाग्छ मलाई। अब तपाईँहरूले यसलाई कसरी लिनुभएको छ अथवा उहाँका शुभचिन्तकहरूले र विरोधीहरूले कसरी लिनुभएको छ भन्ने कुरा थाहा छैन। सिडिओ साहबको भनाइ तपाईँले बुझिहाल्नु कस्तो अनौपचारिक कुरा गर्दाखेरि औपचारिक कुरा गर्दा त्यसरी भन्नुहुन्छ। सफलजी भन्छ सिडिओ साहबले मलाई सूचना दिनु के अरे सूचनाको हक अन्तर्गत मागेको दिनु भएन अनि मैले राष्ट्रिय सूचना आयोग मार्फत मागेको छु भन्छन्, त्यहाँ ऊ पनि त्यतातिर पुगिसकेका छन्। यता कोही के भन्छ भने अमेरिकामा सोद्धाखेरि छोरीहरू बालिग भएको छैनन्, त्यही भएर अलि अमेरिका त एकदम नियम कानुन कडा छ, छोरीहरू बालिग हुने बित्तिकै दिइहाल्छ क्या अमेरिकाले, त्यो अब अलि एक दुई दिन यताबाट ढिलो हो नि त। अब छोरी कहिले बालिग हुने, के वैशाख 10 गतेभित्र छोरी बालिग हुन्छ नि त, त्यसो भए चुनाव त 10 गते हो, फेरि आचार संहिता लाग्छ भने फेरि बोल्नु हुँदैन भन्छ एक सन्दर्भ मिलाएर।
आचार संहिता अहिले लाग्दैन, निर्वाचन हुनुभन्दा 48 घन्टा अगाडि हो डाक्टर साहब।
होइन, आजदेखि सुरु भइसक्यो नि आचार संहिता। आचार संहिताको नियम त मौन धारण तपाईँले भनेको त 48 त त्यो त मौन अवधि, शून्य समय मौन अवधि त्यो म अहिले आचार संहिता आजदेखि लागू भइसक्यो, हिजो राति 12 बजेदेखि सुरु भयो।
शून्य समय, 48 घन्टा शून्य समय हो त्यो। ठिक छ, आचार संहिता लागोस्, हामीले हाम्रो सहयोग गर्ने गरी हाम्रा अभिव्यक्तिहरू दिन पाउँछ।
निर्वाचन आयोगलाई हामी सहयोग गर्छौँ, हामी विवाद गर्छौँ, किन मैले नागरिकता खोजी गरेको कुरा त निर्वाचन आयोगले पनि 4 दिनको म्याद, त्यही त निर्वाचन आयोगले आफै चिठी पाएको छ नि, पठाएको छ नि त, उसलाई तपाईँ 4 दिनभित्र जवाफ दिनु भनेको छ नि त, मागिरहेकै छ।
यो निर्वाचनसँग सम्बन्धित छैन, नागरिकताको खोजी त पठाएको छ, निर्वाचन आयोगले पनि प्रमाण मागिरहेछ, यो एउटा पाटो छ। तर डाक्टर साहब तपाईँले भन्नुभयो प्रचण्डजीले बडो राम्रो सहयोग गर्नुभयो, महान्यायाधिवक्ता आफ्नै पार्टीको नजिकको भएको हुनाले त्यहाँ मार्फत उहाँले काम गरिदिनु भयो, यसबाट रविलाई उन्मुक्ति गराइदिनका निम्ति ठुलै प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो।
अनि प्रयास हो
तर अब महान्यायाधिवक्तामाथि नै मुद्दा लाग्यो के लाग्छ भन्ने तपाईँको तर्क रह्यो।
हो
तर यहाँ अर्को तर्क एक थरी मान्छेहरू के गरिराखेका छन् भने यो त माओवादीले लगाइदिएको लफडा हो, यो रवि लामिछानेलाई खेदेको खेदै गर्नु भनेर पछाडि अर्को खेदुवा लगाइदिएको छ माओवादीले, त्यही पङ्क्तिले नै फेरि रविका पछाडि एउटा पात्र लगाइदिएको हो भन्ने खालको चर्चा पनि आइराखेको छ। युवराज सफल र प्रधानमन्त्रीका सल्लाहकारको अडियो संवाद अहिले भाइरल भइराखेको पनि छ।
यस
यसलाई कसरी लिने बताइदिनुहोस् त।
यो चाहिँ के भने कृष्णबहादुर महरालाई आइजिपीले लगाइदिएको हो यो के अरे विवाद भनेर सिसी क्यामेरा लगाएर राखिदियो, अनि त्यहाँनिर बोतल बोकेर जाऊ भन्यो, ऊ बोतल बोकेर गए, अनि त्यहाँनिर गएर ट्र्यापमा परे भन्ने कुरा हो त होइन नि त।
बोतलले बोकेर नगएको भए अथवा त्यहाँ नगइदिएको भए सभामुख भएको पदको हैसियत राखिदिएर आफ्नै घरमा बोलाइदिएको सकेको थियो नि कुरा त। तर के छ भनेदेखि जसरी उसले अरूले मलाई आरोप लगाइ अरूले बनाइदियो भन्छन्, तर उसको पनि कमजोरी हुन्छ नि। त्यस्तै रवि लामिछानेको समर्थकहरूले भन्लान् यसले उसले भनेर। सबभन्दा ठुलो कमजोरी चाहिँ रवि लामिछानेकै हो। मलाई त अर्को पिर परिरहेछ, नेपालको प्रधानमन्त्री यिनी हुन्छन् भविष्यमा, 5000 मान्छे मारेको त प्रधानमन्त्री भएको छन्, यिनी पनि हुन्छन्। 5000 मारेको त्यो पनि नेपालकै नागरिक हो भन्ने भइरहन्छ। उनको त के हुन्छ भने अस्ति नै त्यो एउटा उपराष्ट्रपति थियो नि भन्दा परमानन्द झा, हाम्रो भारतको नागरिक नेपालको उपराष्ट्रपति भयो भने इन्डियन पेपरमा छापेकै थियो, हेर्नुहोस् है एकपल्ट छापेको थियो नि त। ए यस्तो पो रहेछ भन्ने भयो, हामीलाई कुन चाहिँले जाल जाल गरेर नागरिकता दियो भन्ने भयो, यताउता गयो त्यति डर। अब भोलि पर्सि यिनी राष्ट्रपति रवि लामिछाने राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भने अमेरिकन म्यागजिनमा हाम्रो देशको यति वर्ष नागरिक भएर गएको व्यक्ति अहिले नेपालको राष्ट्रपति छ अथवा प्रधानमन्त्री छ भन्दाखेरि हाम्रो नाक के होला भन्ने मलाई त त्यो पिर परिरहेछ क्या। त्यो पनि हुन्छ नि त। भनेपछि ऊ त्यो नेपाली राष्ट्रियता बोकेको व्यक्ति अपरेसन गरेर अमेरिकन बनिसकेर फेरि आउँदाखेरि त ब्रोइलर कुखुरा भएर आयो क्या, लोकल कुखुरा चाहिँ होइन भने क्या मैले, लोकल कुखुरा चाहिँ भएन, ब्रोइलर कुखुरा भएर आएँ। त्यसले गर्दाखेरि यति उनको प्रति मरिहत्ते गर्नु पनि स्थिति होइन। तर फेरि जब सांसदहरूको तुलना गर्छु, पुलिस मारेको मान्छे सांसद छ, हेर्नुहोस् है, प्रहरी मारेको मान्छे सांसद छ, आर्मीको हेडक्वार्टर अगाडि मैले 5000 मारेको जिम्मा लिन्छु भन्छ, प्रधानमन्त्री छ। कोही डन प्रधान मन्त्रीहरू भएको छन्, डनहरू छन्, अथवा अनेक किसिमको मिटर ब्याजीहरू त्यहाँनिर सांसदहरू छन् होइन। त्यो सबै गर्दा के देखिन्छ भनेदेखि त्यति त उसले गरेको छैन जस्तो लाग्छ। फेरि दोषको तुलना गर्दाखेरि त त्योभन्दा कम दोष त दोषी हो, तर कम दोषी रवि लामिछाने भएकोले यसलाई बैतडी तारिदिने हो कि नेपालमा यस्तै यस्तै मान्छेले राजनीति गर्ने हो भन्ने भएपछि ठिकै छ। नानी मैया दाहाललाई व्यङ्ग्य गरेर भोट हालेको भन्थ्यो एकजना मान्छेले मलाई, त्यसै गरेर यिनलाई पनि
त्यो पञ्चायतको बेइज्जत गर्नलाई नानी मैयालाई भोट हालिदिएको भन्नु।
भोट हालिदिएको। यहाँ पनि बेथितिको व्यङ्ग्य गर्नलाई रवि लामिछानेलाई भोट हालेको जस्तो लाग्यो त्यतिखेर मलाई लाग्यो। अब यसपालि त्यहाँको मतदाताले के गर्छन्, किनभने आचार संहिता लागू भएको छ, त्यसले तिनको मतदातालाई छोडिदिनुपर्छ। जिताउने हराउने काम जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ, यो जित्छ यो हार्छ भनेर हामीले भन्न मिल्दैन।
यसका पछाडि माओवादी छन् भन्नुको कुनै अर्थ छैन तपाईँको विचार?
माओवादी होलान्, हुन्थ्यो होलान्, तर गल्ती नगरेपछि कसरी हुन्छ? उसले नागरिकता, नेपाली नागरिकता नत्यागेको भए अथवा अमेरिकी नागरिकता नलिएको भए, अमेरिकामा 20-20 वर्ष बसेको मान्छेले अमेरिकी नागरिकता नलिएको धेरै छन्, उसले चाहिँ किन लिनु पर्यो त?
धेरै छन्। लिएर पनि खारेज त्यो त्यागेको भए, त्यागेको निस्सा प्रमाण पेस गर्न सकेको भए त यो समस्या आउने थिएन।
त्यही त आउँदैन थियो।
अब यसले रविलाई कस्तो स्थिति पैदा हुन्छ भन्ने तपाईँले देख्दै हुनुहुन्छ, बताउनुहोस्।
मैले तपाईँलाई गाउँको टिना हिरो भनेको थिएँ मैले यसलाई पहिले पनि तपाईँलाई। अहिले झन् त्यो यो देखेर के लाग्छ भने रवि जुन ठाउँमा म पुग्छु भनेको छ त्यो ठाउँमा पुग्नलाई उहाँलाई हामीलाई अग्रिम शुभकामना दिनुपर्छ, तर त्यो ठाउँमा पुग्नको लागि आफ्नो औकात चाहिँ बनाएर बस्नुपर्छ कि त्यो औकात चाहिँ राखेन।
ठिक छ, उनको औकात उनै बनाउन्, चितवनका जनताले कस्तो फैसला दिन्छन्, कुन औकातमा राखिदिन्छन्, भोलि परिणाम आउँछ, हामी त्यस पछाडि समीक्षा गरौँला। डाक्टर साहब, यो एउटा सन्दर्भ भयो। अर्को सन्दर्भ, यी पुष्पकमल दाहाल प्रचण्डले सातौँ पटक मन्त्री परिषद विस्तार गर्दाखेरि पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। नेपाली काङ्ग्रेसका शेखर कोइरालाले फालीसहितको हलो ढुङ्गामा अड्काइदिएका छन्। अनौ कसका हातमा छ, टुङ्गो छैन। बताइदिनुहोस् त, यो अनौ कसका हातमा छ, हलो कसले अड्कायो, किन मन्त्री परिषद पूर्ण हुँदैन?
यो के छ भने डाक्टर शेखर कोइराला कतै राज संस्थाले गर्न आँटेको आन्दोलनको लागि अलिकति सहयोग गरेको हो कि? जस्तै मैले तपाईँलाई के भने भन्छु भने त्यो हाम्रो विप्लवजीले एउटा विज्ञप्ति निकालेको थियो नि, राज संस्थाको बारेमा कुन विदेशी नागरिकले के अरे सांसदले योगीले भनेको विरोध गरेर, त्यसले त राजालाई फाइदा भएको छ नि त्यो विज्ञप्तिले त। माओवादी कतिले त्यो विज्ञप्ति त्यो युट्युबमा हेरेकै थिएनन्, पार्टीको अध्यक्षले निकालेको विज्ञप्ति हेरेपछि त के रहेछ भने हेरेँ नि त। माओवादी जे होस् त्यो विप्लवसम्मको माओवादी सबैले थाहा पाए, कतिलाई थाहा, आधालाई पनि थाहा थिएन होला, अरूले पनि थाहा पाए। अहिले त धेरै यो बहसको विषय भयो भने यसले कहिलेकाहीँ के हुन्छ भने यसले नेगेटिभ पोजिटिभ सेन्स हुन्छ नि त। घुमाउरो पाराले विप्लवको विज्ञप्तिले राज संस्थाको आन्दोलनलाई सहयोग गर्यो। युपीको मुख्यमन्त्रीको भाषण सुन्न सबैलाई बाध्य बनायो, नत्र एउटा आउँथ्यो उही पनि जान्थ्यो, मतलब थिएन। त्यो पनि कति वर्ष पुरानो भाषणलाई अहिले ल्याएर विज्ञप्ति निकाले। हेर्नुहोस् है, अरू धेरै पार्टी छन् नेपालमा, तर कुनै पार्टीले निकाल्ने, उनले किन निकाले?
यति भइसकेपछि तपाईँले हेर्नुहोस्, त्यस्तै तपाईँले विप्लवले गरेको जस्तै नेपालको राजनीतिमा अरूहरूले गरेको गतिविधि तपाईँले भन्नुभयो नि, यो प्रचण्डको यो अहिलेको छ नि शेखर कोइरालाले गरेको गतिविधि, यसलाई हलो अड्काइरह्यो भने राज संस्थाको आन्दोलनलाई कतै न कतैबाट टेवा पुर्याउने सहयोग गर्ने हो कि भन्ने मलाई एकदम भित्रबाट फिल भइरहेछ। यसको म रिसर्च गर्दैछु।
ठिक छ, तपाईँको रिसर्च आएपछि फेरि यसलाई सार्वजनिक गरौँला, बहस गरौँला। यहीसँग तपाईँले जुन शङ्का गर्नुभएको छ शेखरको सवालमा, यो शङ्कालाई काहीँ न काहीँ बल पुग्ने अभिव्यक्ति दिए दुर्गा प्रसाईले दमकमा। यो त केपी ओलीको पनि चाहना हो। राजालाई मेचीका किनारमा लगेर आमसभा गर भन्ने त केपी ओली हुन्। मेरै फोनबाट पारस सरकारसँग कुरा भएको हो, हाम्रो हजुरबा त्यस्ता मान्छे हुन् भनेर भाषण गरिरहेछन् दुर्गा प्रसाई। दुर्गा प्रसाईको त्यो भाषण, त्यसको सच्चाइ हुन सक्ने सम्भावना यी र त्यसले दिन खोजेको सन्देश के हो बताइदिनुहोस् त।
प्रेम सिंह बस्नेत सर जो हुन्छ, आर्मीको ठुलो पदबाट रिटायर हुनुभएको, उहाँले पनि मसँग भन्दाखेरि भन्नुहुन्थ्यो, तपाईँले त उसको कुरा गर्नु, के अरे केपी ओलीको कुरा गर्नुभयो, यहाँ त के अरे राजाका सचिवहरूले त्यतिखेर भन्ने एकमना सरकार थियो नि, दुई तिहाई लगभग सरकार केपी ओली प्रधानमन्त्री हो, केपी ओलीको विरुद्धमा सडकमा आयो भने त्यो राजाको सचिवहरूले पनि केपी ओलीले हामीलाई समर्थन गर्दैछ, हामीले हाम्रो पक्षमा छन्, यसको विरोध नगरिदिनुहोस्, दरबारबाट हुकुम भएको छ भन्ने आदेश गर्थ्यो अरे कि। कुन विडम्बना भयो भन्थ्यो हेर्नुहोस्, मिडियामै आएर भनेछन् त्यो मनिषा कोइरालाले त, राजानेर भेट्न गएको दर्शन भेट गर्न केपी ओलीले हामीलाई देखेको छ मुस्कुराएर भनिदिएछन् भने केपी ओलीले हामीलाई सपोर्ट गरेको छ भनिसकेपछि ल प्रेमसिंह बस्नेतको कुरा सुन्नु भएन होला केपी ओलीले, तर मनिषा कोइरालाको कुरा त सुन्यो होला नि त, त्यतिखेर खण्डन गरे। केपी ओलीले मनिषा कोइरालाको इन्टरभ्यू आइसकेपछि खण्डन गरेका छैनन्, मौन समर्थन त भयो। भनेपछि अहिले आएको कुरा पनि के भने झन् त्यो मनिषा कोइरालाले भनेको कुरा पुष्टि भयो। भनेपछि दुईजनाको बिचमा यस्तो साँठगाँठ छ, यो साँठगाँठको दुई तिनवटा इक्जाम्पल तपाईँलाई म दिन सक्छु। यो त तपाईँले अहिले उसले आएर ताजा कुरा गरे, तर म त इतिहासको मान्छे, इतिहासमा 62-63को आन्दोलनमा राजालाई कारवाही गर्न सिफारिस गरेको थियो, हरिहर बिरहीले भनेको थियो, गोर्खापत्र मसँग छ, ब्यानर न्युज जस्तै छ, राजालाई कारवाही हुने भनेर जस्तो स्टाइलले लिएर। भोलिपल्टै कुन मन्त्री थिए त्यतिखेर केपी ओली, राजालाई कारवाही हुँदैन भनिदिए, डिसमिस जय नेपाल भयो। अरू सबै मन्त्रीमध्ये कसैले भनेनन्, किन केपी ओलीले मात्रै भने राजालाई कारवाही हुँदैन भनेर। त्यति मात्रै होइन, 62-63को आन्दोलन चरम स्थितिमा पुगेको बेलामा बैलगाडामा चढेर अमेरिका जानु जस्तै यो गणतन्त्र आउँछ भन्नेको मतलब के? राज संस्था कुनै न रूपमा कुनै रूपमा चाहिन्छ भन्न खोजेकै हो। जेलमा बसेर रातो किताब पढ्न दिएन, 14 वर्ष जेल बसे केपी ओली, पढेको थिए धार्मिक किताबहरू, हिन्दू धर्मको किताबहरू पढ्दा धर्ममा भित्र त राजाको स्थान हुन्छ, अन्त धर्म किताब धर्मबाट ओतप्रोत भएकोले नेपालमा भने दुर्गा प्रसाईले भनेछ नि, हिन्दू धर्म चाहिँ होइन सनातनी धर्मको कुरा गर है के नाति भनेर भनेको छ अरे नि त उसलाई त। मैले अहिले त मरेर गइसक्नुभयो हाम्रो यो के अरे हाम्रो यहाँनिर एकजना संस्कृतविद भन्छ नि हामीहरू, सत्यमोहन जोशी।
सत्यमोहन जोशी।
सत्यमोहन जोशीसँग कुरा गर्दाखेरि 7 सालपछि यो हिन्दू धर्म भनेको त 7 साल अगाडि त कहाँ थियो र पहिले त, यो पछिबाट यो हिन्दू धर्मको कुरा आएको सनातनी धर्म हो नि। सनातनी धर्मभित्र हिन्दू र बौद्धको बिचमा मिसकट हुन्छ। अझ मैले त अहिले के देखेको छु भने हिन्दू बौद्ध र किराँतको तिनटाको मिसकट गरेर तिनवटा सँगै लान सक्ने। पहिले पहिले राजा सबैको साझा भन्थे, धार्मिक तिनटै धर्मलाई उत्तिकै मान्यता दिने मान्छेको यहाँ आवश्यकता छ। त्यो प्रचण्डबाट पनि हुन सकेन, पशुपति गएकै छैन, केपी ओलीबाट पनि हुन सकेन, होली वाइनको कुरा गरिदिएर बर्बाद गरिदिए खाइदिएर। भनेपछि अलिकति भनेको त्यही राजा ज्ञानेन्द्रबाटै अथवा राज संस्थाको कुनै न कुनै निकाय आएर गरिदियो भने हुन्छ कि भन्ने दृष्टिकोणले यो तिनटैलाई मिलाएर साझा व्यक्ति चाहिएको छ यहाँ शासन गर्ने भन्ने एङ्गलबाट पनि हो। र समाजवादको वैज्ञानिक समाजवाद भन्छन् माओवादीहरू, यो वैज्ञानिक भन्ने शब्द त हटाउ न भनेर म कति कुरा गर्छु, कम्तीमा आस्तिक समाजवाद राख, नेपाली समाजवाद राख।
होइन डाक्टर साहब, त्यो एउटा तपाईँको सुझाव छ, तर यो दुर्गा प्रसाईले भनेको कुरामा सच्चाइ छ भन्ने तपाईँको कुरा हो।
हो त, त्यो मैले इतिहासबाट पुष्टि गरिदिएको
इतिहासदेखि अहिलेसम्मको ओलीबारे उठेका कुराहरूलाई हेर्दा यो हो भन्ने तपाईँको निष्कर्ष हो।
हो। अहिलेसम्म उसले त ठगेको पनि छैनन् क्या। फेरि दुर्गा प्रसाईले जति पनि भनेका छन् त्यो प्रमाणसहित भनेकाले कतै रेकर्ड पनि गरेको होलान्।
भनेपछि प्रचण्डहरूले शेरबहादुरहरूले भन्ने गरेको नेपाली काङ्ग्रेस र माओवादीले ओलीमाथि लगाएको प्रतिगमनकारीको आरोप त ठिकै हो भन्ने जस्तो हो यो सन्देश?
उसले उसलाई प्रतिगमनकारी भन्छन्, उसले उसलाई प्रतिगमन के गर्यो भने प्रतिगमन हुन्छ भनेको परिभाषा चाहिँ पहिले हुनु पऱ्यो के
प्रतिगमनको सही परिभाषा चाहियो।
हो, चाहियो। किन प्रतिगमन अब उसले सुन्नु, उसले
तपाईँ यसलाई के भन्नुहुन्छ? मानौ ओलीको यो रहेछ लाइन भने पनि कति सत्य हो दुर्गा प्रसादको कुरा, तर यदि हो रहेछ भने पनि र तपाईँको विगतदेखि अहिलेसम्म ट्याली गर्दा मिल्छ यो कुरा भन्ने तपाईँको निष्कर्ष भएको हुनाले यदि केपी ओली यो कुराको विषयसँग ट्याली मिलो र केपी ओली यो बाटामा लाग्यो भने त्यो अग्रगमन हुन्छ कि प्रतिगमन हुन्छ तपाईँका विचारमा?
हो के हुन्छ भने राम्रोतिर गयो भने अग्रगमन हुन्छ, नराम्रोतिर गयो भने प्रतिगमन हुन्छ।
राजा फर्काउने कुरा अग्रगमन हो कि प्रतिगमन हो?
जनताले के भन्छ त्यही अनुसार हुन्छ। त्यही भएर जन्मसङ्ग्रह गराउनुपर्छ, जन्मसङ्ग्रहले बहुमत जला दिन्छ, त्यो मान्नु पऱ्यो। अनि त्यो त अग्रगमन भएन। किन तपाईँले सडकमा मान्छे किन आउँछ? राम्रोको लागि आएको हो नि त। त्यो इटहरीमा अथवा सुनसरीमा राजाको अभिनन्दन गर्न त्यत्रो मान्छे जम्मा गरे, तिनीहरू प्रतिगमन गर्न आएको हो। तिनीहरू सबैलाई के चाहिन्छ भने यो गणतन्त्र गनायो गनायो भनेर नै आएको हो। गणतन्त्र वाह भन्ने मान्छे कोही त्यहाँ आएको छ त? भनेपछि के भनेदेखि कुनै बेला गणतन्त्र पनि यहाँ प्रतिगमन हुनसक्छ, कुनै बेला राज संस्था प्रतिगमन हुनसक्छ, जनताको सोच उसमा भर पर्छ। किनभने गणतन्त्रले राम्रो काम गरिरह्यो भने अनि उसलाई हटाउनु खोज्नु त्यो प्रतिगमन हो। तर गणतन्त्र गनाएर सिनो भइसक्यो अनि अनिखेर पहिलेकै बरु ठिक थियो भनेर जान खोज्छ भने त्यो गणतन्त्र के अरे प्रतिगमन भएन नि। त्यसैले गर्दाखेरि त्यहाँ त के छ भने तपाईँले भन्नुभयो नि प्रतिगमन सांसद भङ्ग गर्नु प्रतिगमन हो भन्यो भने सांसद भङ्ग गर्नु प्रतिगमन होइन, तर संसद भङ्ग गर्नु प्रतिगमन होइन, तर संसद भङ्ग गरेर बर्माको जस्तो शासन हातमा लिएको चाहिँ प्रतिगमन हुन्थ्यो। उसले चुनाव घोषणा गरेको थिएन बाबा, घोषणा गरेको थियो कति हो त, छ नि त।
निर्वाचनको घोषणा गरे जनतामा जाने कुरा कसरी प्रतिगमन हुन्छ भन्ने तर्क छ एमालेको। खैर ठिक छ, यो इतिहासमा लामो समयसम्म केपी ओलीले जवाब दिइरहनुपर्छ, किनभने आजको जुन त्रिशङ्कु संसदको गणित स्थिति देखा परेको छ यो त केपी ओलीकै कारणले पैदा भएको चिज हो। एक ढङ्गले हेर्ने हो भने त्यसरी व्याख्या गर्न पनि सकियो। विघटन नगरिदिएका थिए भने त अर्को पोजिसन हुन्थ्यो कि भन्ने पनि छ। खैर जेसुकै होस्, त्यो एउटा लामो समयसम्म ओलीले यसको जवाब दिनुपर्ने हुन्छ। तर डाक्टर साहब एउटा कुरा बताइदिनुहोस् नि, साझा नीति तथा कार्यक्रम सरकारले ल्यायो, यो कस्तो खालको आयो, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो बृहत आर्थिक सङ्कटका बीच यो खालको नीति कार्यक्रम जुन आएको छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
कस्तो हुन्छ नि, एउटा केटी बिहा गर्छ नि कसैले, अनि आफ्नो बुढी हुन्जेलसम्म आहा कति राम्रो यताउता भन्छ, डिभोर्स गरेपछि त्यो खत्तम थिए, यस्तो थियो उस्तो थियो भन्छ नि मान्छेले, हो र भन्छ नि त।
खत्तम थिए, मैले त्यसै छोडेको डिभोर्स दिएको हो र भन्छ।
ठ्याक्कै योभन्दा अगाडि पनि त्यो आएको थियो नि एमालेसँग भएर, त्यो कति राम्रो भनेको थियो, हामीले दिएँ।
त्यो पनि प्रचण्ड त्यसमा सामेलै छन्।
अब यो ल्यायो, अब यसलाई राम्रो भन्छ, त्यो ठिक थिएन भन्छन्। अब हेर्नुहोस् है त। अनि भनेपछि त्यो त सिचुएसनले क्रिएट गरेको कुरा ला बढी मात्रै हो।
कान्छी बुढी राम्री भने जस्तो मात्रै हो यो।
यो के भने यिनीहरूले यो लागू गर्न सक्दैनन्। तपाईँ यसभित्रको एउटा घटना सुनाइदिन्छु।
सुनाइदिनुहोस् त।
यिनीहरूले यसमा के गर्छ भने छिटै यो शान्ति निरूपण आयोग भन्छ नि, सत्य निरूपण आयोगहरूको छिनोफानो गर्न कति वर्षको डेडलाइन राखेको छ यसमा, होइन?
2 वर्षको
2 वर्ष डेडलाइन राखेका छन्। सरकार 2 वर्ष टिक्ला? सो कुरा हुन्छ है त। किनभने तपाईँले एक हप्ता अगाडि काम सुन्नुहोस्, त्यो भने त 1-2 वर्ष 2 महिनाभित्रमा विश्वास मत लिनु पर्यो, फेरि 1 महिनाभित्रमा पछाडि लिनुपर्ने अवस्था आउँदैछ।
प्रचण्ड 5 वर्ष म ठिक छ यो सरकार मै प्रधान भन्छ
भनेपछि के छ भनेदेखि विश्वास मत लिनुपर्ने अवस्था आउँदैछ। मैले भन्न खोजेको के भनेदेखि यिनले 2 वर्षभित्रमा गर्ने भने शान्ति निरूपण गर्ने अथवा टुङ्गोमा पुर्याउने, तर नेपाली काङ्ग्रेसको एक हप्ता अगाडिको दस्तावेज हेर्नु न, बैठकको निर्णय, उसले के भन्छ भने जघन्य अपराध खालको पीडितहरूको पक्षमा नेपाली काङ्ग्रेस उभिनेछ भन्दैछ। विधेयक त्यहाँ गएको छ, तर नेपाली काङ्ग्रेस पीडितहरूको पक्षमा उभिन्छ भनेको
भनेको छ, यता 2 वर्षमा टुङ्गाउने भन्ने कुरो छ।
छ। भनेपछि त दुईवटा मध्ये कुन चाहिँ सही हो त? त्यसो भए दुईवटालाई के लाउनु त? जब दुईटै कुरा मैले सुने त्यसबाट के भन्छ भने दाल में कुछ काला है, अथवा यसमा के न के भित्र षड्यन्त्र छ, देखाउनको लागि बनाए। यो देखाउने दाँत, हात के अरे हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने भने जस्तै नेताहरूले पनि यो भनेको तपाईँले अहिले भनेको त्यो दस्तावेज भनेको त्यो दस्तावेजको 1% मात्रै लागू गरिदियो भने पनि गरे है भन्ने हुन्छ। यो लागू हुँदैन। तपाईँले हेर्नुहोस् न, हिजो अस्ति भर्खर मिटर ब्याजीहरूको 5 बुँदे सम्झौता गरे, 3 जनाको एउटा आयोग बनाए, अर्को फेरि आएर यहाँनिर आन्दोलन गर्दैछन्। अर्को आन्दोलनको माग हेर्नुहोस् त कस्तो राम्रो गजबको छ। जसले कागज गरेर लिएको छ त्यो कागज सबै देशभरिको इलिगल गरिदियो भनेर माग गरेर त सरकारले निर्णय गरे ती कागज सबै इलिगल गरिदियो भन्ने भनेका छन्।
अनि भने हिजो अस्तिको आन्दोलन के हो, टाइम टाइम फिस भयो। त्यसो भए पनि के छ भने यहाँनिर के छ, एकपछि अर्को एकपछि राजनीतिमा राजनीति गर्नु।
यो नीति कार्यक्रम त्यस्तो कार्यान्वयन हुन सक्ने खालको छैन भन्ने हो तपाईँको निष्कर्ष?
यसको लागि भएको खर्च जुन नीति कार्यक्रम बनाउँदा जति खर्च भयो, यसको लागि जुन कार्यक्रम के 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 गर्यो नि, यो खर्च बरु कुनै एउटा कुटीर उद्योग बनाउनलाई दिएको भए त्यसबाट बरु लङ रुटसम्म फाइदा हुन्थ्यो। यो सरकार ढल्ने बित्तिकै यो धोती टोपी हुन्छ, जस्तै अस्तिको त कुनै कामको त
अस्तिको काम छैन, अस्तिलाई माइनस गर्दै आएको छ यो अहिले।
त्यही त भने अर्को फेरि आउँछ, एक महिना पछाडि अर्को सरकार बन्छ, अर्को फेरि आउँछ।
त्यसको मतलब सरकार ढल्छ, यो समीकरण रहँदैन, अर्को क्याम्प खडा हुन्छ भन्ने तपाईँको कुरा हो।
हो हो
कसरी यसरी ठोकुवा गर्नुहुन्छ डाक्टर साहब? यत्रो समीकरण 10-10 दल एकातिर।
होइन, मैले त भन्नै पऱ्यो अस्तिको भर्खर एउटा
राजीनामा दियो, मन्त्री परिषद गठन गरेकै दिन हाम्रो खानजीले राजीनामा दिए,
त्यही त तपाईँले अब तपाईँले संविधानकै धारा पल्टाएर हेर्ने हो भने त कुनै समर्थन गर्नेले फिर्ता लिने बित्तिकै एक महिनाभित्र त गर्नै पर्छ। अब मुद्दाको नौसिङ हुन्छ, यहाँ के गर्ने नत्र त उसले राजीनामा दिनु मतलब के त भनेपछि सरकारको समर्थन त फिर्ता ल्याएको छैन। तर अब यो वैशाख 10 गतेको चुनाव पछाडि अहिले नै मिनी गठबन्धन भइसक्यो, 5वटा पार्टी मात्रै विज्ञप्ति निकालेको छ नि, 10 दलीय गठबन्धन भने होइन, खै 10 दलीय, आधा घटिसक्यो, आधा 5 दलीयमा घटिसक्यो। त्यही 5 दलीयभित्र पनि जब अन्तर्घात हुन्छ नि, घात अन्तर्घात हुन्छ, त्यसबाट के त्यो पनि घट्छ। अनि कुन चाहिँले कुन चाहिँ विदेशीको इसारामा कुन चाहिँले फेरि के गर्छ, फिर्ता लिने भन्छ। मैले त चाहेको थिएँ हजुर, भारतले मलाई पेलो भन्छ, अर्कोले फेरि दिँदैन भोट, अर्कोले भन्दा मलाई त अमेरिकाले पेलो भन्छ, फेरि तपाईँलाई मलाई प्रचण्ड तपाईँ हुनुपर्छ भने चाहेको, तर मलाई अमेरिकाले साह्रै पेलो, सकिनँ है तपाईँलाई थेक्न, मैले कानमा राख्न भनेर फकाई फकाई मिठो कफी खुवाएर पठाइदियो भनेदेखि
पठाइदियो भने भित्र एउटा कुरा हुन्छ, बाहिर चाहिँ अर्को विषय पवनहरू खडा गर्न सकिन्छ भन्ने तपाईँको कुरा आयो।
बाहिर कुरा हो सकिन्छ। यहाँको नेताहरूको कारणले कुनै घटना नहुने भएकोले बाहिरी शक्तिको चलखेलमा उनीहरूले के कथा बुनेर राखेका छन् त्यसअनुसार जाने क्रममा हुँदाखेरि तपाईँलाई म पुरानो एउटा सम्झाउँछु। हृदय त्रिपाठीले हिजो अस्ति भनेको थिएँ, कति त्यो सरकार ढल्ने बित्तिकै त्यतिखेर पहिले भनेको एमालेसँग मिलेर बनाउने के तपाईँ कुरा गर्दै हुन्छ पत्रकारलाई भन्नुहुन्छ कि उहाँले। हृदय त्रिपाठी पनि अलिकति अनुभवी मान्छे हो नि त, यताउता एमालेसँग सङ्गत गरेर सूर्य चापै लिएर उठे होइन, लगभग लगभग मार्शल जुन के अरे हाम्रो एउटा पद्म तुलाधारको सिक्को गरेकोले पनि सूर्य लिएर उठ्थ्यो नि जहिले पनि, त्यस्तै सिक्को गरेकोले मधेसमा पनि सिक्को गरेकै हुन्। तर उसले के भन्यो भने के तपाईँ कुरा गर्नुहुन्छ, कति हतार गर्नुहुन्छ, यहाँ त 12वटा पार्टी संसदभित्र छ, पहिले माओवादी मिले एमाले मिले, अब फेरि काङ्ग्रेस र माओवादी मिल्छन्, फेरि एमाले र काङ्ग्रेस पनि मिल्छ, त्यस पछाडि फेरि अर्को छ डेमोक्रेटहरूको भित्र पनि पुग्छ। यो सबै प्रक्रियामा मुसालाई बिरालोले खेलाए जस्तो विदेशीले खेलाउँछ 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 अनि लोथ बनाएर यो संसदीय व्यवस्था साँच्चीकै खराब रहेछ भनेर सबैको मस्तिष्कमा घुसाउँछ। त्यस पछाडि आउने हो राष्ट्र संस्था। एकैचोटि ल्याइदियो भने मान्छेको मस्तिष्कमा घुस्दैन नि त, अनि संसदीय व्यवस्थाको पराकाष्ठसम्म गर्ने कुरासम्म हुन्छ नि त।
यो अहिले पराकाष्ठसम्म पुरै मुसाको ढाड बिरालाले कोतरे जस्तो यो व्यवस्थालाई कोतर्ने धन्दा भइराखेको हो अहिले त्यस्तो हो।
हो अब हो त्यही त, त्यही भएर अब त
त्यसको मतलब अब यो खेलोमेलो गर्दै हैरान पारेर गलाएर राज संस्था अगाडि बढाउने अन्तर्गत राजावादी आन्दोलन सक्रिय हुँदै गएको हो।
राजा त्यही त संजोग कस्तो भाग्यमानी हुन्छ नि, कहिलेकाहीँ चिनामा लेखेको पुग्छ भन्छ नि मान्छेले। चैत्र 24 गते आजै हो नि त, आजैदेखि एकदम आँधी बेरीको आन्दोलन नेपाल बन्द भनेको थियो, ठ्याक्कै एसई पर्दै बिचरा दुर्गा प्रसाईसँग हिजो मैले कुरा गरेँ, तपाईँको 24 गते के हो भने थाहा पाउनु भएन, एसई छ नि त, विद्यार्थीलाई त हेर्नु पऱ्यो नि, यो जाँच नसक्ने त गर्नु भएन, किनभने हाम्रा विद्यार्थी हाम्रै मान्छे हो, त्यही मिटर ब्याजीको पीडितहरूकै छोराछोरी पनि छन् नि त्यहाँ त। त्यसो भएकोले यो एसईसम्म चाहिँ हामी त्यस्तै गऱ्यौँ भनिसकेपछि भाग्यमा आयो नि त उनीहरूको त त्यो।
आन्दोलन स्थगित।
भनेपछि मैले त्यही भएर कहिलेकाहीँ के हुन्छ नि, तपाईँलाई एउटा सुनाएको थिएँ नि, एउटा कथा सुनाएको थिएँ मैले, माछा कहाँ झर्छ भनेर, बुढोले यहाँ झर्छ भनेर, युङ ल्याएर यहाँ झर्छ भन्यो, कहिलेकाहीँ यता झऱ्यो। मैले कहिलेकाहीँ के भन्छ, ए ठ्याक्क डेट भन्नु न भन्छ, र जसले विश्वमा थर्काएको छ भने भन्दा छिमेकी मुला थर्काएको छ नि, त्यो रको डिजाइन त 2014सम्ममा के 15सम्ममा तराई इन्डियामा गाप्छु भनेको त उसले 15लाई 25 बनायो किताबमै, ल्यायो किताबमा, 10 वर्षै सारिसक्यो भने हामी त जाब विजय मिश्रले भनेर कहीँ हुन्छ भनेपछि एक वर्ष यताउता हुन्छ डेट, तर घटना चाहिँ हुन्छ फेरि, माछा झर्छ,
माछा चाहिँ झर्छ, माछा यहाँ उहाँ कहाँ झर्छ, तर झर्ने कुरा निश्चित छ।
झर्नु झर्छ।
डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।